नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। सतगढी नम्बर 1 पुलबाट र हामी हेर्न सक्छौँ यहाँ पुलको काम चाहिँ अगाडि बढिरहेको छ र यो हो बुटवल गोरुसिंगे सडक विस्तार आयोजनाको अपडेट भिडियो। र यहाँभन्दा अगाडि चाहिँ हामीले एकचोटि गत वर्ष चाहिँ यहाँ आएर चाहिँ भिडियो अपडेट गरेका थियौँ र सतगढी नम्बर 1 पुलबाट चाहिँ हामीले भिडियो सुरु गरेका छौँ, किनभने बुटवलदेखि सतगढीसम्म आइपुग्दा करिब 2-2.5 किलोमिटर सडकमा चाहिँ खासै काम भएको छैन। वरिपरि चाहिँ वालहरू लगाइएको जस्तो देखिएको छ, तर त्यति कामदारको उपस्थिति हामीले देखेनौँ र त्यही भएर चाहिँ हामीले सतगढीबाट चाहिँ अहिले चाहिँ भिडियो सुरु गरेका छौँ। र सतगढी पछिको यो दोस्रो पुलमा चाहिँ पुलको पाइलिङको कामहरू त सकिसकेको छ र फ्रेमहरू हालेर चाहिँ काम अगाडि बढाइएको छ। र त्यसपछि अब गोरुसिंगेसम्म पुग्दा यो करिब करिब 38-40 किलोमिटर सडक खण्ड चाहिँ एक्सपान्सन हुन गइरहेको छ। र गोरुसिंगेबाट चनौटा चाहिँ अझै डिपिआरकै फेजमा रहेको र कहिले चाहिँ अब त्यो एक्सपान्सन हुने हो त्यो पक्का पक्की नभएपछि आजको लागि भने हामी गोरुसिंगेसम्म मात्रै जाँदैछौँ। र हेरौँ बुटवल गोरुसिंगे सडक एक्सपान्सन आयोजनाको प्रगति कस्तो छ र गत वर्षको तुलनामा अहिले के कसरी काम अघि बढाइएको छ, कहाँ कहाँ काम भएका छन्, कहाँ कहाँ अझै कामहरू हुन बाँकी छन्, हामी सम्पूर्ण देखाई अघि बढ्नेछौँ। र यता वालहरू लगाइरहेको दृश्य हामी देख्न सक्छौँ भने यता पनि वाल र यता पनि यसरी चाहिँ वाल लगाउँदै काम अघि बढेको हामी देख्न सक्छौँ। र सतगढीमा आएपछि अलिकति कामले चाहिँ प्रगति गरेको रहेछ। बुटवल उपमहानगरपालिका वडा नम्बर 12 तामनगरको दृश्य हामी देखाउँदै अघि बढ्दैछौँ। र यो हो सोइला खोला र सोइला खोलामा भने पुल नयाँ हाल्ने काम अघि बढेको छैन। र यता देख्न सक्छौँ हामी ठुला ठुला यो टेवा वालहरू चाहिँ लगाइएको छ र यो बाटोलाई सीमाङ्कन गरिएको छ बिल्डिङ साइडहरूबाट। र यहाँ पनि बजारमा 6 लेन, जङ्गलमा चाहिँ 4 लेनको हिसाबमा चाहिँ काम अघि बढ्नेछ। र यता यो पुलको चाहिँ पाइलिङको काम अघि बढिरहेको छ र अहिले चाहिँ पुललाई चाहिँ 1 लेन जस्तो बनाइएको छ र यसरी चाहिँ काम अघि बढिरहेको छ। र यता पनि वाल लगाउने काम अघि बढिरहेको हामी प्रत्यक्ष देख्न सक्छौँ। र बुटवल उपमहानगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवादको साइन आएको छ। कोरिया नेपाल बहुप्राविधिक शिक्षालयमा चाहिँ आएका छौँ हामी। र काम चाहिँ सतगढीदेखि यहाँसम्म आइपुग्दा राम्रै देखिएको छ। बमाहा खोला पुल समेत पनि यसरी यहाँ रिटेन्सन वालहरू लगाइएको छ। र यो चाहिँ ढुङ्गाको टेवा वाल जस्तो होइन, पुरै रडहरू राखेर एकदम बलियो रिटेन्सन वाल लगाइएको जानकारी पनि गराउन चाहन्छौँ हामी। र यहाँ ब्लकहरू पनि राखिएका छन् र मुख्य लेन र सहायक लेन छुट्याउनको लागि चाहिँ यसो गरिएको हो। र यता पनि देख्न सक्छौँ हामी यहाँ चाहिँ कलभर्ट अथवा सानो पुलहरूको काम हुनुपर्दछ र हामी हेर्न सक्छौँ यो कलभर्टको काम भइरहेको छ। यो पहिलो डाइभर्सन हामी देख्न सक्छौँ बुटवलबाट यहाँ आइपुग्दाको यो पहिलो डाइभर्सन कलभर्टको लागि चाहिँ काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र सो भन्दै अब हामी अगाडि बढिसकेका छौँ। बुटवल उपमहानगरपालिकाको सीमा समाप्त भइसकेको छ र यता चाहिँ बायाँ साइडको सर्भिस लेनका लागि पनि अलिकति काम सुरु हुन थालेको छ र यहाँ कलभर्टको काम देख्न सक्छौँ। र यो कन्स्ट्रक्सन आयोजनाले चाहिँ पहिला बायाँ र दायाँ सडक बनाएपछि मात्रै बिचको सडक भत्काउने जस्तो देखिएको छ, जुन चाहिँ धेरै राम्रो कुरा हो पनि भन्न चाहन्छौँ हामी। सैना मैना नगरपालिका 1 बनकट्टा भन्ने ठाउँमा आएका छौँ। सैना मैना नगरपालिका वडा नम्बर 1 बनकट्टा। र साथीभाइहरू, तपाईँहरू यो क्षेत्रको हुनुहुन्छ, बुटवलदेखि हामी गोरुसिंगे जाँदासम्मको यो एरियामा तपाईँको घर छ, ससुराली छ, मामा घर छ, माइती हो भने कृपया कमेन्टमा मेन्सन गर्न नबिर्सिनुहोला। देश नेपाल च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छौँ। र बनकट्टामा चाहिँ खासै काम देखिएको छैन है, न कतै टेवा वाल बनाइएको छ, न कतै सीमाङ्कन भएको छ र बनकट्टा क्षेत्रमा चाहिँ काम सुरु नभएको जानकारी पनि गराउन चाहन्छौँ। र यता हामी काम भएको पनि देख्न सक्छौँ। सोरौली भन्ने ठाउँमा आएका छौँ हामी। प्री फेब्रिकेटेड नाला चाहिँ यहाँ राखिएको छ दायाँ र बायाँ दुवैतर्फ। र हामी आशावादी छौँ कि अब यो बर्खा र चाडबाड सिद्धिए लगत्तै यहाँ चाहिँ काम युद्ध गतिमा अघि बढ्नेछ भनेर र यसरी एकदम तयारी गरेर राखिएको छ। र यहाँ पनि व्यापक रूपमा दायाँ र बायाँ यसरी चाहिँ नालाहरू चाहिँ राखिएको अवस्था छ। र यो नाला रखाइको हिसाब देख्दा चाहिँ यहाँ अब छिट्टै युद्ध गतिमा काम अघि बढ्ने चाहिँ हामी यसै पनि गेस गर्न सक्छौँ। र मुर्गिया बजारमा हेरौँ अब काम अघि बढेको छ कि छैन। र गत वर्ष हामी आएका थियौँ यो सेक्सनमा र यहाँ चाहिँ काम भएको थिएन यो मुर्गिया सेक्सनमा। र हेरौँ आजको दिनमा या मुर्गिया बजार वरिपरि कतै काम भइहालेको छ कि। र घमहा खोलामा चाहिँ आएका छौँ हामी। र यहाँ पनि भर्खरै खनखान चाहिँ भएको छ, तर अरू पाइलिङ गर्ने कामहरू अघि बढेको छैन घमहा खोलामा। र यता तुलबुलिया खोलामा चाहिँ यहाँ पनि खन्ने काम चाहिँ अघि बढेको रहेछ र पाइलिङको काम पनि अघि बढिसकेको जानकारी गराउन चाहन्छौँ। तुलबुलिया खोलामा सैना मैना नगरपालिका वडा नम्बर 5 मौसम चोक रामापुरमा पनि काम अघि बढेको छैन भन्ने जानकारी दिँदै अघि बढिरहेका छौँ। र सम्भवतः यहाँ चाहिँ बढी पुलहरूलाई चाहिँ फोकस गरिएको देखिएको छ। सर्वप्रथम पुलहरूमा चाहिँ काम अघि बढाइएको जानकारी पनि गराउन चाहन्छौँ। र हामीले देख्न सक्छौँ यता बायाँ साइडमा चाहिँ अहिले खन्ने काम चाहिँ भएको छ। र यो हो बाँसगढी। र बाँसगढी बजारमा हेरौँ दायाँ र बायाँ यहाँ पनि काम खासै भएको छैन। सैना मैना नगरपालिका वडा नम्बर 8 बाँसगढीको दृश्य यस्तो छ। र हामीलाई थाहै छ पूर्व पश्चिम महेन्द्र राजमार्ग चाहिँ एसियन हाइवे भन्दा चाहिँ काम अघि बढाइएको छ। र पछिल्लो समय हजुरहरूलाई थाहै छ काँकरभिट्टाबाट लौकही काम अघि बढिरहेको छ। उता कञ्चनपुर कमलाको काम लगभग लगभग 60-65% सम्पन्न भएको छ। ढल्केबार कमलामा पनि कामहरू भइरहेका छन् र ढल्केबार पतलैयामा पनि अब चाहिँ रुख बिरुवाहरू कटानको काम अघि बढेको छ। र केवल पतलैया हेटौँडा हुँदै नारायणघाटसम्मको ठेक्का चाहिँ लाग्न बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र नारायणघाटदेखि बुटवलको काम लगभग लगभग अब अन्तिम चरणमा पुगेको छ र दाउन्ने खण्डमा चाहिँ काम बाँकी रहेको छ। र त्यसपछि बुटवल गोरुसिंगे यो 38 किलोमिटर सडक खण्ड चाहिँ अहिले एक्सपान्सन हुन आँटिरहेको छ र गत वर्षबाट चाहिँ काम सुरु भएको थियो। र त्यसपछि अब अरू पश्चिममा भने ठेक्का लागेको छैन। यद्यपि एसियन हाइवे भन्दै अब एक दशकभित्र चाहिँ सम्पूर्ण पूर्व पश्चिम महेन्द्र राजमार्ग चाहिँ अन्तर्देशीय राजमार्गमा चाहिँ रूपान्तरित हुँदैछ र त्यसरी चाहिँ काम अघि बढेको जानकारी गराउन चाहन्छौँ। र पछिल्लो समय यता बुटवल गोरुसिंगेमा पनि काम अघि बढेको छ। र यता दायाँ साइडमा पनि हामी देख्न सक्छौँ विशाल दुई तला बराबरको चाहिँ वाल उठाइएको छ। भन्दै सैना मैना 11 सालझन्डी भन्ने ठाउँमा चाहिँ आएका छौँ। सैना मैना नगरपालिका वडा नम्बर 11 सालझन्डी, यहाँ चाहिँ अहिले काम अघि बढिरहेको जस्तो देखिएको छ र यहाँ डाइभर्सन राखिएको छ। र यसरी बायाँपट्टि चाहिँ सडकलाई चाहिँ समाइएको छ भने बिच सडकमा चाहिँ काम गर्नका लागि र यता कलभर्ट बनाउनका लागि चाहिँ सानो डाइभर्सन यहाँ राखिएको छ। र अब यसरी डाइभर्सनहरूको सङ्ख्या बढ्न थाल्यो भने अब यो राजमार्ग पनि अब पूर्व पश्चिम राजमार्ग र पहिलाको बुटवल नारायणघाट जस्तो हुन सक्ने सम्भावना देखिएको छ। तसर्थ यो बिचको यो पुरानै बाटो चाहिँ नबिगारिकन दायाँ र बायाँ सर्वप्रथम काम सम्पन्न गराइसकेपछि मात्रै बल्ल यो बिचको लेनमा चाहिँ काम सुरु गर्न पनि हामी यसै भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ सालझन्डीबाट। र सालझन्डी बजारपछि अब हामी वन क्षेत्रतर्फ चाहिँ लाग्दैछौँ र यो पुल कटे लगत्तै अब हामी जङ्गल एरियामा प्रवेश गर्दैछौँ। र अफिसियल्ली हामी वन क्षेत्रमा इन्टर गरेका छौँ सालझन्डी कटे लगत्तै। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ दायाँ र बायाँ चाहिँ माटो कटिङ र फिलिङको काम भएको थियो गत वर्ष नै। र अहिले पनि उस्तै उस्तै कन्डिसनमा चाहिँ हामी यो पर्टिकुलर सेक्सनलाई चाहिँ हेरिरहेका छौँ। र हेरौँ अलि अगाडि डाइभर्सन पनि देखिएको छ र यो डाइभर्सन भने थिएन पहिला र अहिले हामी यहाँ डाइभर्सन देख्न सक्छौँ। र यहाँ कलभर्टको लागि चाहिँ यस्तो डाइभर्सन बनाइएको छ र ठुलै कलभर्ट चाहिँ देखिएको छ, लगभग लगभग पुलै जत्रो छ।
र यो चाहिँ कलभर्ट नभएर चाहिँ यहाँ चाहिँ जङ्गली जनावरको लागि चाहिँ आवत जावत गर्नको लागि, क्रसिङ गर्नका लागि चाहिँ यस्तो बनाइएको छ। र यो सडक खण्डमा चाहिँ 5-7वटा चाहिँ हामी अहिले डिटेलमा त भन्न सकेनौँ, तर 5-7वटा चाहिँ वाइल्ड एनिमल क्रसिङ्सको लागि पनि संरचना बनाइने भनेर भनिएको थियो। र जङ्गल एरियामा चाहिँ अब हामीले धमाधम तेस्रो कलभर्ट यहाँ देखिसक्यौँ सालझन्डी कटे लगत्तै। र यहाँ चाहिँ कलभर्ट निर्माण, वाइल्ड एनिमल क्रसिङ निर्माणले चाहिँ व्यापक गति चाहिँ लिइरहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। र यो पनि वाइल्ड एनिमल क्रसिङ जस्तो लाग्दछ र यो पनि रेगुलर कलभर्ट नै रहेछ। र पछिल्लो समय सोचेका थियौँ कि हामीले यहाँ चाहिँ कामले खासै प्रगति लिएको छैन भनेर, तर यता सालझन्डी उता सैना मैना एरिया हेर्दा चाहिँ काम राम्रै गतिमा अघि बढेको हामी पुष्टि गर्न सक्छौँ। र यो पनि एनिमल क्रसिङ नै रहेको जानकारी गराउन चाहन्छौँ। र हामी हेर्न सक्छौँ सियर भोल्युम यो क्रसिङको। र अर्को यहाँ चाहिँ कलभर्ट रहेको छ। रूपन्देही समाप्त र कपिलवस्तुको सुरुवात भएको छ। र कपिलवस्तु र रूपन्देहीको सिमानाबाट अब हामी अगाडि बढ्दैछौँ। र कपिलवस्तु जिल्लामा अर्को डाइभर्सन हामी देखिरहेका छौँ। र अब यहाँ पनि अब हिँडडुल गर्न चाहिँ धेरै गाह्रो भएको अवस्था हुनसक्छ। र उता अब यसको त हुलाकी राजमार्ग छँदैछ र सोही भएर चाहिँ अब सवारीहरू उता सिद्धार्थनगर हुँदै पनि जान सक्छन्, भैरवा, सिद्धार्थनगर, बहादुरगञ्ज हुँदै पनि गाडीहरू जान सक्छन्। र यसको ब्याकअप सडक छ, त्यही भएर पनि समस्या नहोला। र फेरि अर्को डाइभर्सन हामी हेर्न सक्छौँ। र फेरि पनि जानकारी गराउन चाहौँ, व्यापक डाइभर्सन चाहिँ हामी देख्न सक्छौँ सालझन्डी कट्ने बित्तिकै। पिपरा कपिलवस्तुको दृश्य हेर्दै अघि बढ्दैछौँ हामी। र यहाँ चाहिँ काम भएको छैन, सुरु नै भएको छैन भन्ने जानकारी गर्दै अघि बढ्दैछौँ। र बाणगङ्गा नगरपालिका भित्र प्रवेश गरेपछि पनि हामी देख्न सक्छौँ यहाँ पनि काम सुरु भइरहेको छ। र अहिले चाहिँ विशेष त टेवावालकै काम अघि बढेको जानकारी पनि गराउन चाहन्छौँ। बाणगङ्गा नगरपालिकामा चाहिँ आएका छौँ हामी अब। र हामी हेर्न सक्छौँ दायाँ र बायाँ चाहिँ कलभर्ट निर्माण भएको, तर बिचमा चाहिँ सडकलाई चाहिँ अझै खनिएको छैन। र गोरुसिंगे यहाँबाट चाहिँ 14 किलोमिटर दूरी रहेको छ। र गोरुसिंगेमा गई हामी भिडियो पनि समाप्ति गर्नेछौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ पुलको काम पनि अघि बढिरहेको छ। र यसरी पुलको काम धमाधम सुरु भइरहेको जानकारी पनि हामी गराउन चाहन्छौँ। र यो हो बाणगङ्गा नगरपालिका चप्पर गाउँ। र यो हो बनगाई, बाणगङ्गा नगरपालिका बनगाई, बाणगङ्गा नगरपालिका वडा नम्बर 7 बनगाईको दृश्य हामी देख्दैछौँ। बनगाईमा चाहिँ काम अघि नबढेको जानकारी दिन चाहन्छौँ र हेरौँ अलि अगाडि कस्तो छ काम। बनगाई कटे लगत्तै फेरि अब जङ्गल एरियाको दृश्य कस्तो छ हेर्दै जाउँ। र यहाँ चाहिँ ठुलो टेवावाल लगाइरहेको दृश्य पनि हामी देख्न सक्छौँ। र यसरी यहाँ काम अघि बढेको छ। र अगाडि हामी देख्न सक्छौँ इलाका प्रहरी कार्यालय पिपरा कपिलवस्तु सीमा समाप्त। कैला नदीमा चाहिँ यहाँ काम भर्खर भर्खरै सुरु हुन लागेको जस्तो देखिएको छ। गोरुसिंगे कपिलवस्तु चाहिँ सुरु भएको जस्तो देखिएको छ। र यता गोरुसिंगेको सीमा प्रारम्भ भएपछिको दृश्य, यहाँको जङ्गलमा पनि अब काम सुरु भएको छ। यहाँ चाहिँ नाला निर्माणको काम अघि बढ्न थालेको दृश्य पनि हामी देख्न सक्छौँ। र यो गोरुसिंगे बजार आउन अघिको यो जङ्गल हो। र यहाँ चाहिँ अहिले चाहिँ दायाँ र बायाँ दुवै साइड खनेर चाहिँ नाला निर्माणको काम चाहिँ अघि बढ्न थालेको छ। र यहाँ चाहिँ सडक सम्हाएर कम्प्रेस गर्न पनि थालिएको छ दायाँ साइडमा र बायाँ साइडमा। र जुन यो कलभर्टको क्षेत्र हो त्यसमा चाहिँ काम अघि बढेको छ। र यता अर्को कलभर्ट निर्माणको काम पनि सुरु भएको देख्न सक्छौँ। अर्को एनिमल क्रसिङ हामी देख्न सक्छौँ र अर्को डाइभर्सन पनि हेर्न सक्छौँ। र जङ्गल एरियामा चाहिँ धेरै नै डाइभर्सन अहिले बनिरहेको छ भन्ने जानकारी पनि दिन चाहन्छौँ अहिले। र अहिले हामी आएका छौँ गोरुसिंगे क्षेत्रमा र यहीँसम्म चाहिँ हो विस्तार हुन थालेको भन्दै आजको लागि हामी यो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छौँ। र भविष्यका दिनमा पनि यहाँ के कसरी चाहिँ काम अघि बढाइनेछ हामी समय अनुकूल अपडेट दिने क्रम अघि नै बढाउनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल गोरुसिंगेबाट।